धितोपत्र बोर्ड सामान्यतया के हो भन्दा यो नियामकीय निकाय हो। यसले मार्केट प्लेइङ फिल्ड दिन्छ, अघि लेभल प्लेइङ फिल्ड दिन्छ। बजारमा लगानीकर्ताहरू दुइटैतिरका पुँजी लिने र पुँजी दिने दुइटै लगानीकर्ताहरूलाई प्लेइङ फिल्ड दिएको हो यसले। यो प्लेइङ फिल्डमा अहिले हाम्रो बजारको नेचर के छ भन्दाखेरि यो बजार घट्यो भने सबै चिन्तित हुन्छन्, बजार बढ्यो भने सबै खुसी हुन्छन्। यो बजार जहिले पनि बढिरहनुपर्छ भन्ने मान्यता छ। सामान्यतया सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरिराख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन। त्यसो हो भने बजार सधैँ बढिरहन त सक्दैन, हजुरहरूलाई सबैलाई थाहा छ। कुनै संसारको कुनै पनि इन्डेक्सहरू बढ्या बढे गर्नेवाला छैनन्। तर नेपालमा घट्यो भने 5000मा पुगेर पनि यदि घट्यो भने धितोपत्र बोर्ड घेराउ नै हुनेवाला छ, जो हिजो भयो, हिजो पनि भयो। मैले हिजो सामना गरेर आएँ, मेरो जीवनमा पहिलो पटक घेराउको पनि सामना गरेर आएँ। त यो बजार जहिले पनि बढिरहनु पर्ने होइन भन्ने कुरा हजुरहरू सबैलाई ज्ञान छ। अब नेपालको बजारको कारण किन हो त यो बढिरहनु पर्ने भन्दाखेरि यसको एउटै कारण छ कि बजारमा हामी लगानीकर्ताहरूले सेयर किन्छौँ, सेयर किन्यो एउटा मूल्यमा र हामीलाई रिटर्न हुनुको लागि सेयरको प्राइस बढ्नुपर्छ, त्यो सबैलाई थाहा छ। सेयरको प्राइस नबढिकन हाम्रो रिटर्न आउनेवाला छैन र सबैले रिटर्नको लागि इन्भेस्टमेन्ट गर्ने हो। इन्भेस्टमेन्टको रुल त्यही हो, प्रतिफलकै लागि गर्ने हो र त्यो बढ्नै पर्छ। अब हामीले के गर्यौँ त यसलाई भन्दाखेरि बजार जतासुकै जाओस् इन्भेस्टरहरूले रिटर्न लिने मेकानिजम बनाउँदैछौँ। त्यो भनेको के हो, बजार तल गयो भने पनि रिटर्न आउँछ कसैलाई, बजार माथि गयो भने पनि रिटर्न आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने अहिले मार्जिन बाइङ भन्ने जो गर्छौँ हामीले, त्यो किन्ने भनेको के हो, सेयर किन्यो भने कसैले सोध्छ कि बजार बढ्यो भने रिटर्न लिन्छु। बजारमा हामीले कुनै पनि इन्भेस्टरलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ कि तिमी बजार बढाऊ तिमी घटाऊ भनेर भन्न सक्दैनौँ। आइपिओको सम्बन्धमा एउटा प्री आइपिओको कुरा उठ्यो अघि कि अगाडि नै गर्छन्, अलिक चेलखेल गर्छन् कम्पनीहरूले, त्यसलाई हामीले तुरन्त हिजोको एउटा विज्ञप्तिमा भनिसकेका छौँ, that is अवैध चिज हो, त्यस्तो चिजहरू हुनु हुँदैन र कहीँ पनि थाहा पाइयो भने हामी कारवाही गर्छौँ त्यस्ता चिजहरू। त्यो कुनै हाम्रो वैधानिक पद्धति अनुसार आएका पैसाहरू होइनन्। कसैले चलखेल गरे भन्दैमा अब त्यस्तो चिजमा राज्य यदि पस्यो भने फेरि त्यहाँ पनि भन्दैलान् कि सरकारले बढी नीतिखुती गरिदियो अनि हाम्रो यो पनि गयो भन्नु होला। एक त्यतातिर जान्छौँ भने हामी दोस्रो कम्पनीहरू, कुनै पनि योग्य कम्पनीहरू, फेरि कर्पोरेट सेक्टरमा हामीले तीन किसिमको मेकानिजम बनाएका छौँ। स्टार्टअपहरूलाई पनि फाइनेन्सिङ दिने प्रवृत्तिको लागि हामीले अहिले योजना लिएका छौँ। अर्को हजुरहरूको स्मल एन्ड मिडियम टाइपका इन्डस्ट्रिजहरूलाई पनि क्यापिटल मार्केट एसेस होस्, कुनै बजारमा आउने कुनै पनि कर्पोरेटले पुँजी बजारबाट फन्डिङ पाओस् भन्ने विषयमा हामीले अहिले पुरा योजनाहरू ल्याएका छौँ। त्यसमध्ये स्टार्टअपहरू पनि पर्छन्, त्यसमध्ये हजुरको एसएमईको प्लेटफर्महरू पनि दिन्छौँ र आइपिओमा जाने कम्पनी भनेका त्यस्ता कम्पनीहरू हुनुपर्छ जुन कम्पनी योग्य हुन्छन्। सामान्य लगानीकर्ताले तिनीहरूमा लगानी गर्ने भएको हुनाले तिनीहरूलाई अझ तपाईँको चाहिने स्ट्यान्डर्डहरू राखेर, तिनीहरूलाई पारदर्शी बनाएर, तिनीहरूले ल्याउने प्राइसहरूमा पर्याप्त कम्पिटिसन गराएर, योग्य लगानीकर्ताहरूलाई लिन दिएर, अझ हामीले त के पनि प्लान गरेका छौँ भने नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरू र अरू इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि पर्याप्त तिनीहरूलाई प्राइसिङ, किनकि बजारको उद्देश्य के हो, प्राइस डिस्कभरी मेकानिजम पनि हो हाम्रो। त्यसैले त्यस्ता र त्यस्ता कम्पनीहरूलाई विशेष ट्रान्सपेरेन्ट मेकानिजमहरू जति गर्नुपर्ने हो इन्टरनेसनल प्र्याक्टिस अनुसार, ओइसिडीको प्र्याक्टिस अनुसार, आइएसको प्रिन्सिपल अनुसार ती सबै प्रोभिजनहरू गराएर मात्रै हामी सर्वसाधारण लगानीकर्ताहरूलाई त्यसमा सेयर लिने वातावरण बनाउँछौँ। त्यो दोस्रो हो। र तेस्रो हामी उपकरणको पनि विविधीकरण गर्छौँ। अब हामी उपकरण एउटै सेयरको मात्रै सेयरमुखी बजार क्यापिटल मार्केटलाई अब ऋण पत्रमुखी बजार, डेरिभेटिभ चाहिने इन्स्ट्रुमेन्ट्समुखी बजार, अनि हामी कमोडिटी फ्युचर्सहरूको त अब हामीले नियम कानुन बनाइसकेका छौँ, त्यो मुखी बजार र यो सेयरमा मात्रै लगानी गर्नुपर्छ भन्ने बजारबाट मुक्त गराएर धेरै उपकरणहरू हामी अध्ययनको चरणमा भएको हुनाले अलि मान्यज्यूले अलिकति हामीलाई ए तपाईँहरूले अध्ययन त पटक पटक भन्नुभयो, हजुर, त्यो कुनै पनि चिज गर्दाखेरि अलिकति हाम्रो संस्थागत संरचना, अलिकति टेक्नोलोजी, अलिकति इन्स्टिट्युसनल प्रिपेयर्डनेस त हुनुपर्छ।